प्रधानमन्त्री बनेर सिंहदरबार छिर्नुअघि बालेन शाहले चारवटा तयारी पूरा गरेका छन्। बालेन पहिलो निर्णय, पहिलो 100 दिनभित्र गर्ने काम, मन्त्रीहरूको छनौट र प्रशासनिक सुधारमा गर्नुपर्ने कामहरूको तयारी पूरा गरेका हुन्। 2 हप्ता यता काठमाडौँको एक होटलमा बसिरहेका बालेनले नेपालको प्रशासनिक संरचनालाई नै बदल्ने विषयमा व्यापक छलफल चलाउँदै सुरुवातबाटै परिणाम निकाल्ने गरी तयारी पूरा गरेका हुन्। सांसदको शपथ लिए लगतै बालेन शाह सर्वोच्च अदालत पुगेर मुद्दाको तारिक लिएका छन्। 3 वर्षदेखि शाह विरुद्ध सर्वोच्च अदालतमा विचाराधीन अदालतको अवहेलना सम्बन्धी मुद्दाको तारिक लिएका हुन्। उच्च अदालत पाटनले सिनेमा हलहरूमा हिन्दी सिनेमा नरोक्न अन्तरिम आदेश दिएको थियो। उक्त आदेशको बालेनले सामाजिक सञ्जाल मार्फत विरोध गरेको विषयलाई लिएर अधिवक्ता वर्षा झाले सर्वोच्चमा निवेदन दिएकी थिइन्। उनको मुद्दाको तारिख 14 जेठका लागि तोकिएको छ। महावीर पुनले फेरि मन्त्री बन्ने इच्छा देखाएका छन्। रासोपाको समेत समर्थन पाएर म्याग्दीबाट निर्वाचित भएका पुनले रासोपाबाट प्रस्ताव आए मन्त्री बन्ने प्रश्न पारेका छन्। शपथ सकिए लगतै सञ्चारकर्मीसँग कुरा गर्दै पुनले जे जे आइपर्छ त्यो गर्ने, पछि नहट्ने प्रतिक्रिया दिएका छन्। यसअघि अन्तरिम सरकारको शिक्षा मन्त्री भइसकेका पुन 2/3 नजिक रहेको बालेन सरकारमा पनि सोही मन्त्रालय दिए उत्तम हुने चर्चा चलिरहेको छ। बालेन शाह राष्ट्रिय स्वतन्त्र पार्टीको संसदीय दलको नेतामा निर्वाचित भएका छन्। बिहिबार बसेको रासोपा केन्द्रीय समिति बैठकले बालेनलाई रासोपाको संसदीय दलको नेतामा सर्वसम्मत निर्वाचित गरेको हो। बैठकमा सभापति रवि लामिछानेले संसदीय दलको नेता चयन गर्ने प्रस्ताव पेश गरेका थिए। रासोपा प्रवक्ता मनिष झाका अनुसार लामिछानेको प्रस्ताव सर्वसम्मतले पारित भएको हो। बालेन शाहले पहिलो निर्णयबाटै सरप्राइज दिने भएका छन्। शुक्रबार राष्ट्रपति कार्यालय शीतल निवासमा शपथ ग्रहण गर्ने तयारीमा रहेका बालेनले सिंहदरबारमा पदभार ग्रहण गर्दै सरप्राइजिङ निर्णय गर्ने भएका हुन्। रासोपा नेताहरूले बाचापत्र अनुसारै पहिलो निर्णय हुने बताए पनि के निर्णय हुँदैछ भनेर खुलाएका छैनन्। स्रोतका अनुसार ड्राइभिङ लाइसेन्स वितरणमा देखिएको समस्याको समाधान गर्ने गरी पहिलो निर्णय हुन सक्ने बताइएको छ। माओवादी हुँदा आफैले आफैलाई कालो मोसो दलेर चर्चामा आएका रहबर अन्सारीले रासोपामा समेत चटक देखाएका छन्। प्रतिनिधि सभाका नवनिर्वाचित सांसदहरूको पद तथा गोपनीयताको शपथ लिन आएका अन्सारी विद्यालय पोसाकमै देखिएर चटक देखाएका हुन्। उनले निलो सर्ट र पाइन्ट लगाएका थिए भने पिठ्यूमा ब्याग समेत बोकेका थिए। शपथमा उनले 35 वर्षअघि बुबाले हात समातेर विद्यालय लैजानु भएको स्मरण गर्दै यो पटक 74 वर्षको बुबालाई डोर्याएर संघीय संसद भवनमा ल्याएको उनको भनाइ थियो। अन्सारी बारा 2बाट रासोपाबाट निर्वाचित भएका थिए। युद्ध विरामको नौटंकी गरेको अमेरिकाले इरानको सीमा क्षेत्रमा आफ्ना सैनिकहरू तैनात गरेको छ। अमेरिकाले आफ्नो सेनाको 82औं एयरबर्न डिभिजनका करिब 1000 सैनिकहरूलाई इरानको सिमाना नजिकै तैनात गर्दै योजनाबद्ध स्थलगत आक्रमण गर्ने तयारी पूरा गरेको छ। 82औं एयरबर्न प्यारासुटको माध्यमबाट दुश्मनको क्षेत्रमा द्रुत गतिमा प्रवेश गरी महत्त्वपूर्ण पूर्वाधारहरू कब्जा गर्न विशेष तालिम प्राप्त सेनाको फौज हो।
हर्क साङपाङले संसदको पहिलो दिनमै बालेन शाह र रवि लामिछानेको पसिना छुटाएका छन्। प्रतिपक्षको बेन्चमा बसेका साङपाङले 12 मिनट ढिलो गरी शपथ ग्रहणमा उपस्थित भएको भन्दै उच्छित्तो काटेका छन्। संसदमा मोबाइल चलाइरहेको तस्बिर सार्वजनिक भएको विषयमा आपत्ति जनाउँदै हर्कले बालेनजी र रविजीले गर्दा 12 मिनट 46 सेकेन्ड ढिलो शपथ भएको किन नदेखेको भन्दै हलबाटै प्रश्न गरेका थिए।
बालेन शाहले राजनीतिक भाग बण्डाका आधारमा नियुक्ति हुँदै आएका 20 बढी कार्यालयहरू खारेज गर्ने भएका छन्। परिणाम दिन नसकेका 20 बढी विभाग, विकास समिति र बोर्ड खारेज गर्ने तयारी पूरा भएको रासोपा प्रवक्ता मनिष झाले बताएका छन्। राजनीतिक पृष्ठभूमिको व्यक्ति भए पनि क्षमता भएका आधारमा भएका राजनीतिक नियुक्तिहरूलाई नचलाई आवश्यक कार्यकर्ता भरण पोषणका लागि राज्यलाई आर्थिक भार पार्ने कार्यालय पहिलो चरणमा खारेज हुनेछन्।
बालेन शाहका ज्योतिषले प्रधानमन्त्री सुशीला कार्कीले प्रयोग गरेको कुर्सीमा नबस्न सुझाव दिएका छन्। मंगलबार प्रधानमन्त्री कार्यालय पुगेर वास्तुशास्त्रको बारेमा अध्ययन गर्दै टेबल कुर्सीको दिशा बदल्न समेत बालेनका ज्योतिषले सुझाव दिएका छन्। बालेन निकट पण्डित आएर बिहिबार पनि प्रधानमन्त्री कार्यालयको अवलोकन गरेका छन्। प्रधानमन्त्री कार्यालय स्रोतका अनुसार प्रधानमन्त्री बालेन शाह लेखेको नेमप्लेट समेत तयारी अवस्थामा राखिएको छ।
प्रधानमन्त्री बनेर सिंहदरबार छिर्नुअघि बालेन शाहले चारवटा तयारी पूरा गरेका छन्। बालेन पहिलो निर्णय, पहिलो 100 दिनभित्र गर्ने काम, मन्त्रीहरूको छनौट र प्रशासनिक सुधारमा गर्नुपर्ने कामहरूको तयारी पूरा गरेका हुन्। 2 हप्ता यता काठमाडौँको एक होटलमा बसिरहेका बालेनले नेपालको प्रशासनिक संरचनालाई नै बदल्ने विषयमा व्यापक छलफल चलाउँदै सुरुवातबाटै परिणाम निकाल्ने गरी तयारी पूरा गरेका हुन्।